नमस्कार, आजको कक्षामा म तपाईहरुलाई स्वागत गर्दछु। म तपाईहरुकै शिक्षक ध्रुवराज थापा। आज म कक्षा 8 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय लिएर उपस्थित भएको छु र यस विषय अन्तर्गत आज म तपाईहरुलाई सामाजिक अध्ययनका प्रयोगात्मक सिपहरूको बारेमा जानकारी गराउनेछु। जानकारी गराउने मात्रै होइन, म तपाईहरुलाई केही प्रयोगात्मक सिपहरू सिकाउने नै छु। त्यस हुनाले आज तपाईहरु केही सिप सिक्नको लागि तयार हुनुपर्ने हुन्छ है त। त्यस हुनाले तपाईले कक्षाको अन्तसम्म मलाई राम्रोसँग हेर्नुहोला र राम्रोसँग सुन्नुहोला र मैले सिकाएका कुराहरूलाई राम्रोसँग ध्यान दिनुहोला है त। ल, सामाजिक अध्ययनका विभिन्न सिपहरू हुन्छन्। आज हामी सामाजिक अध्ययन भित्रका पाठहरूको बारेमा अध्ययन गर्दै छैनौँ। आज हामी चाहिँ सामाजिक अध्ययनभित्र हामीलाई सिकाउन खोजेका केही सिपहरू छन् र ती सिपहरूको बारेमा म तपाईहरुलाई जानकारी गराउनेछु। सामाजिक अध्ययनका सिपहरू अन्तर्गत सृजनात्मक सिपहरू र प्रयोगात्मक सिपहरू हामीलाई सिकाउन खोजिएको छ अथवा हामीलाई त्यसको बारेमा जानकारी हामीले राख्नुपर्ने हुन्छ। र मैले तपाईहरुलाई कतिको याद छ अथवा सम्झना छ, मैले योभन्दा अघिल्लो कक्षामा यो सृजनात्मक सिपहरूको बारेमा तपाईहरुलाई जानकारी गराइसकेको छु। जो जो विद्यार्थीहरूले त्यो कक्षा हेर्न छुटाउनु भएको छ, तपाईहरुले युट्युबमा गएर पनि यो कक्षा पुनः हेर्न सक्नुहुन्छ है त। त्यस्तै गरी प्रयोगात्मक सिपहरूको बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। र अघिल्लो कक्षामा मैले सृजनात्मक सिप अन्तर्गत के के कुराको जानकारी गराएको थिएँ अथवा के के कुरा सिकाएको थिएँ, त्यो कुरा म तपाईहरुलाई एकचोटि दोहोऱ्याउन चाहन्छु। अघिल्लो कक्षामा हामीले सृजनात्मक सिप अन्तर्गत समाचार भनेको के हो, अनि समाचार लेख्दाखेरि कसरी लेख्ने अथवा समाचारका अङ्गहरू के के हुन् र समाचार लेख्ने ढाँचा के हो त भन्ने बारेमा राम्रोसँग मैले तपाईहरुलाई प्रष्टसँग बताएको थिएँ। त्यस्तै गरी सम्पादकीय, हामीलाई पनि परीक्षामा बेला बेलामा सम्पादकीय लेख्नलाई कुनै विषयवस्तुमा सम्पादकीय लेख्नुपर्ने त्यस्तो प्रश्नहरू आउन सक्छन्। त्यस हुनाले यो सम्पादकीय भनेको के हो अनि सम्पादकीय लेख्दाखेरि के के कुरामा ध्यान पुर्याउनुपर्छ र सम्पादकीय कसरी लेख्ने त भन्ने बारेमा पनि मैले तपाईहरुलाई सिकाएको थिएँ। त्यस्तै गरी सम्पादकलाई चिठी, हामीले विभिन्न पत्र पत्रिकाहरूमा हाम्रा आसपासमा भएका हामीलाई चित्त नबुझेका कुरा अथवा काहीँ सुधार गर्नुपर्ने कुराहरू केही छन् भने त्यो सम्पादकलाई चिठीको मार्फतबाट हामीले पठाउन सक्छौँ र पत्र पत्रिकामा त्यो कुराहरू छापिन्छ र सम्बन्धित निकायलाई त्यो काम गर्नको लागि दबाब पर्छ। त्यस कारणले गर्दा त्यस्तो सम्पादकलाई चिठी कसरी लेखेर पठाउने त भन्ने बारेमा पनि मैले यो अघिल्लो कक्षामा तपाईँहरूलाई बताएको थिएँ। त्यस्तै गरी संवाद लेख्ने कुरा, दुई पक्ष, दुईजना अथवा दुईभन्दा बढी व्यक्तिहरूको बिचमा संवाद कसरी लेख्ने, त्यो संवाद अथवा नाटकीकरण कसरी गर्ने, नाटकका संवादहरू कसरी लेख्ने, दुईजनाको बोलीचालीका संवादहरू कसरी लेख्ने भन्ने बारेमा पनि मैले त्यहाँ सिकाएको थिएँ। र आज भने हामी चाहिँ सामाजिक अध्ययनका सिपहरूमा प्रयोगात्मक सिपहरूको बारेमा नै चर्चा गर्नेछौँ र चर्चा मात्रै होइन, मैले अघि नै भनिसकेँ, म तपाईँहरूलाई सामाजिक अध्ययनका प्रयोगात्मक सिपहरूको बारेमा सिकाउने नै छु। तपाईँहरू तयार भएर बस्नुहोला। कक्षा 8मा मात्रै होइन विद्यार्थीहरू, तपाईँले ध्यान दिनुहोला र आज मैले जुन कुरा सिकाउँदैछु यो कुराहरू चाहिँ तपाईँलाई कक्षा 9, 10, 11, 12, त्यस्तै गरी स्नातक तह र स्नातकोत्तर तहसम्म पनि तपाईँले यो आज सिकाउने सिपहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस हुनाले आजको कक्षालाई तपाईँले राम्रोसँग हेर्नुभयो, ध्यान दिएर हेर्नुभयो भने तपाईँले ती सिपहरू पछि माथिल्लो कक्षाहरूमा गएर ती कामहरू गर्नलाई तपाईँलाई निकै सजिलो पर्नेछ। र आज छलफल गरिने विषयवस्तु अथवा आज सिक्ने विषयवस्तुहरू के के हुन् त भन्दा सामाजिक अध्ययनका विभिन्न सिपहरू अन्तर्गत हामी परियोजना कार्य भनेको के हो, परियोजना कार्य कसरी गर्ने र परियोजना कार्य गर्दा के के कुरामा ध्यान पुर्याउनुपर्छ, कुन कुन कुरा छुटाउनै हुँदैन अनि प्रतिवेदन लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्ने कुराहरूको बारेमा हामी सिक्नेछौँ। त्यस्तै गरी सामाजिक अध्ययनमा स्तम्भचित्र भनेको के हो, स्तम्भचित्र चाहिँ कसरी बनाउने र ती स्तम्भचित्र विभिन्न प्रकारका हुन्छन्। ती चार प्रकारका स्तम्भचित्रको बारेमा म तपाईँहरूलाई सिकाउनेछु। ती चार प्रकारका स्तम्भचित्रहरू भनेको एउटा सरल स्तम्भचित्र। सरल स्तम्भचित्र भनेको के हो, त्यो सरल स्तम्भचित्रमा कसरी तथ्याङ्कलाई प्रदर्शन गर्न सकिन्छ अनि त्यसै गरी बहुस्तम्भ चित्र, जसलाई हामी बहुगुणी स्तम्भ चित्र पनि भनेर भन्छौँ, त्यो बहुगुणी स्तम्भ चित्र अथवा बहुस्तम्भ चित्र कस्तो स्तम्भ चित्र हो, त्यसमा कस्ता कस्ता तथ्याङ्कहरूलाई देखाइन्छन्, कसरी देखाइन्छन् अथवा कसरी देखाउनुपर्छ त्यो पनि हामी प्रयोग गरेरै हेर्नेछौँ। त्यस्तै गरी प्रतिशत स्तम्भ चित्र भन्ने पनि हुन्छ। त्यो प्रतिशत स्तम्भ चित्र भनेको के हो अनि त्यो प्रतिशत स्तम्भ चित्रलाई स्तम्भमा कसरी देखाउने भन्ने कुरा पनि हामी गरेरै हेर्नेछौँ। त्यस्तै गरी खण्डे स्तम्भ चित्र, त्यो खण्डे स्तम्भ चित्र भनेको कस्तो खालको स्तम्भ चित्रलाई खण्डे स्तम्भ चित्र भनिन्छ र खण्डे स्तम्भ चित्रमा तथ्याङ्कहरूलाई कसरी प्रस्तुत गरिन्छ अथवा कसरी देखाइन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई गरेरै देखाउनेछु अथवा सिकाउनेछु है त। त्यो तपाईँहरू सिक्नको लागि तयार भएर रहनुहोला। अब म सबभन्दा पहिला तपाईँहरूलाई परियोजना कार्यको बारेमा बताउँदैछु। परियोजना कार्य हाम्रो सामाजिक अध्ययनमा परियोजना कार्य पनि गर्नुपर्ने हुन्छ। विद्यार्थीहरू तपाईँहरूले पनि कक्षा 7 मा पनि, त्यसै गरी 6 मा, 5 मा, 4 मा पनि सानातिना परियोजना कार्यहरू गर्नुभयो होला। जति हामी कक्षा बढ्दै जान्छ त्यति नै हामीले चाहिँ परियोजना कार्यहरू, थप परियोजना कार्यहरू, अलि जटिल परियोजना कार्यहरू गर्दै जानुपर्ने हुन्छ अथवा गर्नुपर्ने हुन्छ। त्यस हुनाले परियोजना कार्य भनेको के हो त? तपाईँले पहिला पनि गर्नुभएको होला हैन। परियोजना कार्य भनेको के हो? ल सोच्नुहोस् त एकचोटि, परियोजना कार्य भनेको के हो? जुन विगतमा तपाईँले गर्नुभयो होला, कक्षा 7 मा गर्नुभयो होला, 6 मा गर्नुभयो होला, 5 मा, 4 मा पनि गर्नुभयो होला। शिक्षकले तपाईँहरूलाई यो काम, यो प्रोजेक्ट वर्क अथवा यो प्र्याक्टिकलको काम चाहिँ यो चाहिँ गर्नु भनेर काम दिनुभएको थियो नि, सम्झना छ नि? हो, त्यो नै परियोजना कार्य हो। हो, त्यो परियोजना कार्यको बारेमा आज म तपाईँहरूलाई अझ विस्तृत रूपमा बताउनेछु है त। अब परियोजना कार्य भनेको के हो त भन्दाखेरि परियोजना कार्य भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो सहभागितामूलक सिकाइ कार्य हो। हामीले समूहमा दुईजना साथी मिलेर अथवा दुईभन्दा बढी साथी समूह मिलेर कुनै एउटा काम सम्पन्न गर्ने जुन सिप छ त्यसलाई हामी परियोजना कार्य अन्तर्गत लिन सक्छौँ। र त्यो परियोजना कार्य चाहिँ शिक्षकले दिएको परियोजना कार्य व्यक्तिगत पनि हुनसक्छ र समूहगत रूपमा पनि हुनसक्छ। त्यस हुनाले अझ समूहगत रूपमा गर्दाखेरि अझ बढी सिकाइ हुन्छ भन्ने कुरा हो। र त्यस्तै गरी यो परियोजना कार्य गर्दाखेरि हामी आफैले गरेर त्यसको निष्कर्ष निकाल्नुपर्ने अथवा त्यसलाई समस्या समाधान गर्नुपर्ने भएको हुनाले यो गरेर सिक्ने खालको एउटा काम हो। विद्यार्थीहरूलाई शिक्षकले दिएको कुनै काम त्यो चाहिँ आफैले गर्नुपर्ने र गरेर त्यसबाट सिक्ने त्यस्तो खालको काम हो जसलाई हामी परियोजना कार्य भन्छौँ। र यो यसको काम, कार्य अनि समय र समूहको संयोजनमा आधारित हुन्छ। भन्नाले यो परियोजना कार्य चाहिँ के के गर्ने अनि कति समय लगाएर गर्ने, को को मिलेर गर्ने भन्ने कुरा चाहिँ पहिले निर्धारण गरेको हुन्छ अथवा पहिले तोकिएको हुन्छ है। अब यो चाहिँ सिकारु स्वयं सक्रिय भएर सिक्ने विधि हो। भन्नाले विद्यार्थीलाई परियोजना कार्य गर्न दिएको छ भने विद्यार्थी आफै सक्रिय भएर, स्वयं आफै सक्रिय भएर सिक्ने विधि हो हैन। शिक्षकले तपाईहरुलाई यसो यसो गर्नु, यसो यसो गर्नु, यसरी गर्नु भनेर सिकाएको हुन्छ र त्यसपछि तपाईले सम्बन्धित ठाउँमा गएर आफैले गरेर सिक्ने काम हो। त्यसैले हामीले परियोजना कार्यलाई यसरी लिनुपर्ने हुन्छ। त्यसै गरी यो परियोजना कार्य गर्दाखेरि यसले सामाजिकीकरणमा टेवा पुर्याउने काम गर्छ। किनभने परियोजना कार्य, कतिपय परियोजना कार्य चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो समाजमा गएर हामीले गर्नुपर्ने हुन्छ, समाजका मान्छेहरूसँग भेट्नुपर्ने हुन्छ, त्यहाँ प्रश्न उत्तर गर्नुपर्ने हुनसक्छ, त्यहाँ विभिन्न किसिमका सानातिना साना ठुला समस्याहरू आउन सक्छन्, ती समस्याहरूलाई समाधान पनि गर्नुपर्ने हुनसक्छ अथवा सबै प्रतिकूल अवस्थाबाट पनि हामीले चाहिँ त्यो काम गरेरै छोड्नुपर्ने भएको हुनाले हामीलाई समाजमा घुलमिल हुने त्यस्तो गुण, त्यस्तो क्षमता, त्यस्तो शक्तिको पनि विकास गराउँछ यो परियोजना कार्यले गर्दाखेरि। त्यस्तै गरी यो परियोजना कार्य गर्दाखेरि यसले नेतृत्व सिप विकास गर्छ। यसले चाहिँ लिडर बन्ने अथवा नेतृत्व लिने, कुनै काम गर्नको लागि अग्रसर हुने हैन, समूहको ग्रुप लिडर भएर अथवा टोली नेता भएर काम गर्ने आँट क्षमता बढाउने काम पनि यसले गर्छ। त्यस्तै गरी परियोजना कार्य गर्ने बानीले विद्यार्थीहरूमा खोजी गर्ने बानीको विकास गराउँछ। कुनै समस्याको समाधान कसरी गर्ने त, कहाँ कहाँ त्यसको त्यो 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 समस्याको समाधान कहाँ कहाँ गएर हुनसक्छ भन्ने किसिमको सोच्ने, खोजी गर्ने त्यस्तो किसिमको बानीको पनि यसले विकास गराउन सक्छ। अब परियोजना कार्य केही कुरा गर्दाखेरि अब परियोजना कार्यमा हुनुपर्ने मुख्य पक्षहरू के के हो त, अथवा मुख्य मुख्य तत्त्वहरू भनौँ अथवा मुख्य गुण भनौँ अथवा मुख्य पक्षहरू के हो त भन्दा परियोजना कार्य गर्दाखेरि जहिले पनि अध्ययनको विषय हुनुपर्यो। के विषयमा परियोजना कार्य गर्ने भन्ने कुरा तोकिएको हुनुपर्छ। जस्तै तपाईँलाई शिक्षकले परियोजना कार्य गरेर ल्याउनु भनेपछि त्यत्तिकै जे पायो त्यही भने आउँदैन। एउटा विषय चाहिँ छान्नु पऱ्यो नि हामीले, होइन, कुन विषयमा गर्ने त, होइन, त्यो चाहिँ विषय छनौट गर्नुपर्ने हुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस्तो हुनाले त्यसै गरी अर्को चाहिँ उद्देश्य हुन्छ, परियोजना कार्यको उद्देश्य हुन्छ, कुन उद्देश्य पुरा गर्नको लागि त्यो परियोजना कार्य गर्ने हो त, होइन, त्यो परियोजना कार्यको उद्देश्य पनि हुनुपर्छ। त्यस्तै गरी अवधि हुन्छ। यसमा हुने अर्को महत्त्वपूर्ण पक्ष भनेको के हो त, अवधि। अब परियोजना कार्य कति समयभित्र गर्ने त, अवधि भनेको समय अवधि है, कति समयभित्र गर्ने हो त, 2 दिनको लागि 2 दिनभित्र पुरा गर्नु भनेर भन्ने खालको पनि हुनसक्छ, अथवा एक हप्ताभित्र गर्ने भन्ने पनि हुनसक्ला, अथवा एक दिन, महिना दिन। ठुला ठुला परियोजना कार्यहरू चाहिँ अब 2 महिना, 3 महिना, 5 महिना, 6 महिना, वर्ष दिन लाग्ने पनि हुनसक्छ। तर हाम्रो कक्षामा शिक्षकले हामीलाई दिने परियोजना कार्य चाहिँ कस्तो हुन्छ भन्दाखेरि छोटो अवधिको लागि हुन्छ, होइन, 2 दिन, 3 दिन, हप्ता दिन त्यस्तो खालको हुन्छ र बढी भए 15 दिनसम्म पनि हुनसक्ला, त्यस्ता परियोजना कार्य हुन्छ। त्यसो हुनाले हरेक परियोजना कार्यको त्यो विषयवस्तु हेरेर त्यसको अवधि हुन्छ, समय हुन्छ हो। त्यसैले परियोजना कार्यमा हुनुपर्ने एउटा महत्त्वपूर्ण पक्ष अवधि पनि हो। त्यस्तै गरी विधि, कुनै परियोजना कार्य गर्दाखेरि कुन विधिबाट सम्पन्न गर्ने त, कुन विधि प्रयोग गरेर त्यो परियोजना कार्य गर्ने त भन्ने कुराहरू पनि त्यहाँ तोकिनुपर्छ। त्यहाँ विधि पनि हुन्छ, होइन, आफै गएर त्यो ठाउँमा तथ्याङ्क सङ्कलन गर्ने हो कि अरू अरूले तथ्याङ्क सङ्कलन गरेर बनाएको प्रतिवेदनको आधारमा लाई लिएर हामीले काम गर्ने हो कि, है, त्यो चाहिँ प्राथमिक तथ्याङ्क भनेको आफैले गएर खोज्ने र द्वितीय तथ्याङ्क भनेको पत्र पत्रिका, पुस्तक, रेडियो, टेलिभिजन, इन्टरनेटबाट खोजेर चाहिँ त्यो काम गर्ने हो कि कुन विधिद्वारा गर्ने हो, त्यो विधि पनि त्यहाँ हुन्छ। त्यस्तै गरी स्थान, कुन स्थानको, कुन ठाउँको, कुन विषयको गर्ने हो त, त्यो स्थान पनि परियोजना कार्यको योजनामा हुनुपर्छ। त्यस्तै गरी परियोजना कार्य गर्दाखेरि त्यो परियोजना कार्य सम्पन्न गर्नको लागि हामीले कसलाई भेट्नुपर्छ त, त्यस्ता भेट्ने मानिसहरू पनि को पनि सूची बनाउनु पर्ने हुन्छ, अथवा त्यस्तो ती भेट्ने मान्छेहरू चाहिँ को कसलाई भेट्ने त, सम्बन्धित मान्छे को हो, कसलाई भेट्दाखेरि चाहिँ हाम्रो परियोजना कार्य राम्रो बन्छ अथवा परियोजना कार्यमा आउनुपर्ने सबै सूचनाहरू आउँछन् हो, त्यो पनि त्यसको लागि पनि हामीले योजना बनाउनु पर्ने हुन्छ। त्यस हुनाले योजनामा चाहिँ भेट्ने मानिसहरू को को हुन् त्यो पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरी आवश्यक सामग्री, कुनै पनि परियोजना कार्य गर्दा केही न केही साना ठुला सामग्रीहरूको आवश्यकता पर्छ परियोजना कार्यको आधारमा, होइन। हामीलाई परियोजना कार्य सम्पन्न गर्नको लागि नभई नहुने सामग्रीहरू हुन सक्छन्, ती सामग्रीहरू पनि त्यो परियोजना कार्यको योजना गर्दाखेरि छुटाउनु नहुने कुरा हो। त्यस्तै गरी लागत भनेको परियोजना कार्य गर्दाखेरि धेर थोर लागत लाग्न सक्छ अथवा लगानी लाग्न सक्छ अथवा केही खर्च लाग्छ। त्यो खर्च कसरी जुटाउने त? थोरै लाग्ने भए पनि खर्च नै हो, त्यो खर्च कहाँबाट जुटाउने? अलिक धेरै लाग्ने रहेछ भने त्यो खर्च कहाँबाट जुटाउने? त्यो पनि पहिले बन्दोबस्त हुनुपर्छ अथवा त्यो पहिले व्यवस्था हुनुपर्छ, अनि मात्रै हाम्रो परियोजना कार्य राम्रोसँग तयार पार्न सक्छौँ है। अनि त्यो लागत लाग्ने कति लाग्छ र त्यो स्रोत कहाँबाट जुटाउने, त्यो कुराहरू मैले भने त्यो हुनु पर्यो। यसरी परियोजना कार्यमा हुनै पर्ने महत्त्वपूर्ण पक्षहरू मैले तपाईँहरूलाई बताएँ, तपाईँले अब थाहा पाउनुभयो होला। अब परियोजना कार्य सञ्चालन गरिसकेपछि अब तपाईँले अन्तिममा रिपोर्ट बुझाउनु पर्यो अथवा प्रतिवेदन बुझाउनु पर्यो भने कुन ढाँचामा हामीले परियोजना कार्यको प्रतिवेदन बुझाउनुपर्छ त? हेर्नु त, कुनै प्रतिवेदन बुझाउनु पर्ने खालको त्यस्तो किसिमको प्रतिवेदन लेख्नु पर्ने खालको त्यस्तो किसिमको परियोजना कार्य छ भने त्यो परियोजना कार्यको प्रतिवेदनको ढाँचा कस्तो हुन्छ त भन्दा सबैभन्दा पहिला त्यो प्रतिवेदनमा शीर्षक उल्लेख हुनु पर्यो अथवा शीर्षक लेखिनु पर्यो, हैन? कुन विषयमा हामीले परियोजना कार्य गरेको हो त्यो शीर्षक लेख्नु पर्यो। अनि त्यसपछि अर्को बुँदामा पृष्ठभूमि लेख्नु पर्यो, त्यो ठाउँको बारेमा, त्यो ठाउँको पृष्ठभूमिहरू, त्यसको महत्त्व, त्यसको चाहिँ औचित्य, यी सबै कुराहरू खोलाएर त्यसको पृष्ठभूमि लेख्नु पर्यो। अनि उद्देश्य, कुन उद्देश्य पुरा गर्नको लागि हामीले गरेको त, त्यो उद्देश्य चाहिँ बढीमा तिनवटा उद्देश्य राखेर चाहिँ हामीले परियोजना कार्य गर्नु पर्यो। धेरै उद्देश्यहरू पनि राख्नु हुँदैन, किनभने विद्यालय तहमा गरिने साना साना परियोजना कार्यहरूमा धेरै धेरै उद्देश्य राख्यो भने गाह्रो हुन्छ। त्यस हुनाले थोरै उद्देश्य, बढीमा तिनवटा नभए दुईवटा अथवा एउटै पनि राखेर पनि हामीले परियोजना कार्य गर्न सक्छौँ। त्यस्तै गरी हामीले कुन कुन विधि प्रयोग गरेर त्यो परियोजना कार्य गरेका हौँ त्यो कुरा पनि त्यहाँ खुलाउनुपर्छ। त्यो प्रतिवेदनमा चाहिँ मैले यो यो तरिकाले परियोजना कार्य सम्पन्न गरेको हो भनेर चाहिँ खुलाउनु पर्ने हुन्छ अथवा लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले के के कुरा पत्ता लगायौँ त, मैले यो परियोजना कार्य गर्दाखेरि यो यो कुरा पत्ता लगाएँ, पत्ता लगाएका नयाँ कुराहरू यो यो हो भनेर बुँदागत रूपमा अथवा व्याख्यात्मक रूपमा त्यहाँ पत्ता लगाएका कुराहरू लेख्नुपर्ने हुन्छ। र अन्तमा हाम्रो निष्कर्ष, आफ्नो निष्कर्ष आफूलाई के लाग्यो त, त्यो समग्र त्यो परियोजना कार्यको निष्कर्ष निकाल्नुपर्ने हुन्छ। अनि सम्बन्धित पक्षलाई केही सुझावहरू छ भने, हामीले केही सुझाव दिन चाहन्छ भने म यस्तो सुझाव दिन चाहन्छु भनेर आफ्ना सुझावहरू पनि त्यहाँ लेख्न सकिन्छ। यसरी परियोजना कार्य तयार पार्दाखेरि परियोजना कार्यको ढाँचा यो अनुसार भयो भनेदेखि हाम्रो परियोजना कार्य अलि राम्रो किसिमको, व्यवस्थित किसिमको, आकर्षक किसिमको हुनसक्छ। अब परियोजना कार्यका चरणहरू, परियोजना कार्य सम्पन्न गर्नलाई कुन कुन चरण पार गर्नुपर्छ त, के के गरेपछि परियोजना कार्य गर्नको लागि एकैचोटि त परियोजना कार्य हुँदैन, चरण चरण गरेर गर्नुपर्ने हुन्छ। र परियोजना कार्यका चरणहरूको कुरा गर्ने हो भने हेर्नुहोस् त, परियोजना कार्यका चरणमा सबभन्दा पहिला हामीले परियोजना कार्य गर्नको लागि के गर्नु पर्यो, वातावरण तयार पार्नु पर्यो। एउटा वातावरण तयार पार्नु पर्यो, कहाँ गर्ने, कहिलेबाट गर्ने, कसरी गर्ने, त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ तयार पार्नु पर्यो, त्यस्तो वातावरण तयार पार्नु पर्यो। अनि आवश्यकता पत्ता लगाउने, किन यो परियोजना कार्य गर्न आँटेको, यो गरे नगरी नहुने के हो, यसमा थाहा पाउनै पर्ने कुराहरू के के हुन्, पत्ता लगाउनै पर्ने कुराहरू के के छन्, त्यो कुराहरू पनि हामीले पत्ता लगाउनु पर्यो। त्यस्तै गरी परियोजना कार्यको सामान्य ढाँचा तयार पार्ने, म यस्तो यस्तो ढङ्गले यो यो तरिकाले यो यो कुरा चाहिँ नछुटाइकन तथ्याङ्क सङ्कलन गरेर ल्याउँछु र अनि परियोजना कार्य सम्पन्न गर्छु भन्ने किसिमको सोच तयारी हुनु पर्यो। र हामीले तथ्य तथ्याङ्कहरू सङ्कलन गर्नु पर्यो र सही सत्य तथ्य तथ्याङ्क चाहिँ ल्याउनु पर्यो, होइन? बनावटी अनि असम्बन्धित मान्छेले भनेको त्यस्तो किसिमको तथ्याङ्क हुनु भएन, एकदम सत्य तथ्य तथ्याङ्कहरू चाहिँ खोजेर हामीले ल्याउनु पर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। र त्यसपछि सबै कुरा गरिसकेपछि त्यसलाई प्रतिवेदन निर्माण गर्नु पर्यो। र प्रतिवेदन निर्माण गर्ने भनेको अघि मैले भने नि प्रतिवेदनको ढाँचा, त्यो ढाँचामा प्रतिवेदन बनाउनु पर्यो। र त्यसपछि प्रस्तुतिकरण भनेको जसले तपाईँलाई परियोजना कार्य गर्नु भनेर काम दिएको छ त्यो व्यक्ति समक्ष आफूले गरेको परियोजना कार्यको प्रस्तुति गर्नुपर्छ। जस्तै हामीलाई शिक्षकले परियोजना कार्य दिनुभएको थियो भने हामीले त्यो प्रतिवेदन तयार बनाएर लिएर आएर शिक्षकको सामु प्रस्तुत गर्नुपर्छ। मैले यो काम यसरी गरेँ, यसरी गरेँ, यसरी गरेँ, यो कुरा यसरी पत्ता लगाएँ, यहाँ यस्तो रहेछ, यस्तो रहेछ भन्ने कुराहरू चाहिँ भन्नु पर्यो। तपाईँले शिक्षकको सामुन्ने अरू विद्यार्थी साथीहरूलाई पनि सुनाउनु पर्यो है। हो, यो तरिकाले परियोजना कार्य सम्पन्न गरिन्छ। त्यसैले परियोजना कार्यका चरणहरू भनेको यिनैहरू हुन्। अब मानौँ हामीलाई कुनै एउटा धार्मिक स्थल अथवा कुनै भौगोलिक स्थलको अध्ययन गरेर परियोजना कार्य गर्नुपर्ने रहेछ भने के के गर्नु, के के कुरामा ध्यान पुर्याउनु पर्ला त भनेर एउटा नमुना मैले यहाँ लिएर आएको छु। उदाहरणको लागि यहाँ कुनै एउटा धार्मिक स्थलको अध्ययन योजना बनाउनु पर्ने हो भने परियोजना कार्य अन्तर्गत अब त्यहाँ के के कुरामा ध्यान पुर्याउनु पर्ला त? मान्नुहोस् न, तपाईँलाई शिक्षकले तपाईँको बसोबास नजिक अथवा तपाईँको बस्ती नजिकै रहेको एउटा कुनै धार्मिक स्थलको चाहिँ अध्ययन योजना अथवा परियोजना कार्य तपाईँलाई दिनुभयो, त्यो ठाउँको धार्मिक स्थलको बारेमा खोजी गरेर ल्याउनको लागि तपाईँलाई काम दिनुभयो अथवा परियोजना कार्य दिनुभयो भने तपाईँले के के कुरामा ध्यान पुर्याउनु पर्ला त भन्दा सबैभन्दा पहिला अध्ययनको विषय चाहियो। मैले अघिदेखि भनिरहेको छु। जस्तै अध्ययनको विषय के हुनसक्छ? धार्मिक स्थलको भ्रमण गर्ने, होइन? धार्मिक स्थलको भ्रमण गर्ने अथवा धार्मिक स्थलको बारेमा तथ्य पत्ता लगाउने, होइन? त्यो हुनसक्छ। अनि अध्ययनको उद्देश्य के हो? अध्ययनको उद्देश्य अघि मैले भनेको थिएँ तपाईँलाई, बढीमा तिनवटा बढीमा तिनवटा उद्देश्य राखेर के के गर्ने। जस्तो कुनै एउटा धार्मिक स्थलको हो भने त्यो धार्मिक स्थलको ऐतिहासिक तथ्य पत्ता लगाउने, त्यहाँ हुने जात्रा मात्रा, जात्रा पर्वहरू, मेला पर्वहरूको बारेमा पत्ता लगाउने, त्यसको संरक्षणको अवस्थाको खोजी गर्ने, यस्ता उद्देश्यहरू हुन सक्छन्। त्यस्ता उद्देश्यहरू राख्नुपर्ने हुन्छ। अनि ऐतिहासिक पृष्ठभूमिको बारेमा जानकारी लिने, कुनै तपाईँ धार्मिक स्थलको बारेमा खोजी गर्दै हुनुहुन्छ भने त्यो ऐतिहासिक पृष्ठभूमिको जानकारी लिनु, कहिलेदेखि बनेको, कहिले कसले बनाएको, या त्यो त्यहाँ चाहिँ कहिलेदेखि यो परम्परा सुरु भयो, त्यहाँ चाहिँ के के जात्रा मात्रा हुन्छ, अथवा त्यहाँ त्यो मठ मन्दिर अथवा कुनै धार्मिक स्थल छ भने त्यो धार्मिक स्थलको ऐतिहासिक पृष्ठभूमि, त्यसको इतिहास स्थापना भएदेखिका कुराहरू खोजेर पाएसम्म कुरा राख्नुपर्ने हुन्छ। अनि त्यस्तै त्यो ठाउँको धार्मिक महत्त्व पत्ता लगाउने, त्यो धार्मिक स्थलको धार्मिक महत्त्व पत्ता लगाउने, हैन, किन त्यो स्थापना भयो, के कारणले भयो, त्यो भएर के भएको छ, सबै कुराहरू खोजी गर्ने। अनि धार्मिक गतिविधिहरूको सङ्कलन गर्ने भनेको धार्मिक गतिविधिहरू वर्षभरिमा त्यहाँ के कस्ता धार्मिक गतिविधिहरू हुन्छन् त, के के काम हुन्छन् त, पूजापाठ, जात्रा मात्रा अथवा के के हुन्छ त्यहाँ, हैन, त्यो कुराहरू खोजी गर्ने। र अनि हामीले अध्ययनको अवधि पनि राख्नुपर्ने हुन्छ। अध्ययनको अवधि कति महिना, अघि मैले भने नि कति दिन लगाउने अथवा कति हप्ता लगाउने अथवा कति महिना लगाउने, त्यो कुरा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। र हाम्रो विद्यालयमा गरिने, विद्यालयमा शिक्षकले दिएर गर्ने परियोजना कार्य चाहिँ छोटो अवधिको हुन्छ, शिक्षकले भनेअनुसारका मिति यहाँ राख्नुपर्ने हुन्छ। बाहिरतिर ठुल्ठुला परियोजना कार्यहरू गर्न चाहिँ लामो समय पनि लाग्न सक्ने हुन्छ। ठुलो खर्चमा धेरै जनशक्तिहरू त्यहाँ लागेर गर्नुपर्ने त्यस्ता किसिमका परियोजना कार्यहरू पनि हुन सक्छन्। र त्यो होइन कि हामीले गर्ने चाहिँ सामान्य किसिमको परियोजना कार्यबाट हामीले सिक्नुपर्ने हुन्छ। त्यसै गरी अध्ययन विधिमा के के हुनसक्छ त भन्दाखेरि हामीले प्रत्यक्ष अवलोकन गर्ने, हैन, स्थलगत अवलोकन गर्ने हुनसक्छ, अन्तर्वार्ता लिने हुनसक्छ, त्यो मन्दिरमा धार्मिक स्थलमा भएका शिलालेखहरूको अध्ययन गर्ने हुनसक्छ, अनि त्यो धार्मिक स्थलसँग सम्बन्धित कुराहरू कुनै पुस्तकमा केही प्रकाशन भएको छ कि, कुनै तथ्यहरू नयाँ कुराहरू त्यहाँ छन् कि, त्यो कुराहरू त्यहाँ खोजी गर्ने हुनसक्छ, हैन, त्यसको चाहिँ फोटो खिच्ने हुनसक्छ, अन्तर्वार्ता लिने हुनसक्छ, हैन, रेकर्ड गर्ने हुनसक्छ। ती कुराहरू चाहिँ हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सम्पर्क व्यक्ति, त्यो धार्मिक स्थलको बारेमा जानकारी लिनको लागि सम्पर्क व्यक्ति को कोलाई सम्पर्क राख्ने त भन्दा जस्तै मन्दिरका पुजारी हुन सक्छन्, अनि स्थानीय मानिसहरू हुन सक्छन्, त्यस्तै गरी त्यसको समितिका मान्छेहरू हुन सक्छन्, अथवा त्यस्तै जनप्रतिनिधिहरू हुन सक्छन्। बढीमा दुई तिनजना मान्छेहरूसँग चाहिँ अन्तर्वार्ता लिने त्यस्तो कुराहरू पनि त्यहाँ राख्नुपर्ने हुन्छ। अनि आवश्यक सामग्रीहरू, हामीले चाहिने आवश्यक सामग्रीहरू क्यामेरा, प्रश्नपत्रको सूची, कपी, कलम, पेन्सिल लगायतका कुराहरू पनि त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र आजभोलि त एउटा क्यामेरा भएपछि त्यहाँ क्यामेराको काम पनि भयो, भिडियो पनि त्यहाँबाट खिच्न सकियो, आवाज पनि त्यहाँबाट रेकर्ड गर्न सकियो, होइन। र आजभोलि यो परियोजना कार्य अथवा तथ्याङ्क सङ्कलन गर्दाखेरि एउटा क्यामेरा अथवा मोबाइलको चाहिँ अत्यावश्यक हुन्छ। यसले चाहिँ धेरै तथ्य तथ्याङ्कहरू चाहिँ हामीले सङ्कलन गर्न सक्छौँ। त्यस्तै गरी अध्ययन स्थल कुन ठाउँमा, कुन ठाउँको धार्मिक स्थलको बारेमा अध्ययन गर्ने हो, त्यो अध्ययनको स्थल लेख्ने। र यो तरिकाले हामीले चाहिँ अघि भनेअनुसार लाग्ने खर्च कति हुनसक्छ र खर्चको स्रोत कसरी जुटाउने त। जस्तै मानौँ सानो कुनै अध्ययन गर्नुपर्ने छ भने हामीले प्रति विद्यार्थी कसरी कति उठाउने, सानो हाम्रै घर वरिपरि लाग्छ भने अब एक ग्रुपमा समूहमा छ भने एकजना विद्यार्थीको 50 रुपियाँको हिसाबले उठाउने, त्यहाँ केही जानु पर्यो, त्यहाँ सोध्नु पर्यो, त्यहाँ आवश्यक सामग्रीहरू लिनु पर्यो, त्यो खर्च लाग्ने छ भने प्रतिवेदन तयार पार्नलाई कपीहरू लिनु पर्यो, तयार पार्नु पर्यो, होइन, रेकर्ड बनाउनु पर्यो, त्यसको लागि चाहिँ पैसा लाग्छ भने प्रति विद्यार्थी 50 रुपियाँ उठाउने हो कि अथवा 20 रुपियाँ उठाउने हो कि 10 रुपियाँ उठाउने हो कि, कति लाग्छ, त्यो लाग्ने खर्च चाहिँ त्यसरी उठाउन सकिन्छ। यदि धेरै खर्च लाग्ने रहेछ भने नपुग रकम चाहिँ विद्यालयसँग नै अनुरोध गर्न सकिन्छ। यो तरिकाले परियोजना कार्य गर्न सकिन्छ। ल, तपाईँहरूले पनि यही तरिकाले के गर्नुहोस् भन्दाखेरि आफ्नो नजिकको क्षेत्रमा रहेको कुनै एउटा धार्मिक स्थलको अथवा भौगोलिक स्थलको अथवा पर्यटकीय स्थलको कुनै ठाउँको चाहिँ एउटा परियोजना कार्य तयार गरेर मैले यो भनेको ढाँचामा तयार पारेर तपाईँले आफ्ना शिक्षकलाई पनि देखाउनुहोला र कक्षामा सबै विद्यार्थीहरूको सामु त्यसलाई प्रस्तुतिकरण पनि गर्नुहोला है त। ल, अब म तपाईँलाई परियोजना कार्यसँग सम्बन्धित केही प्रश्नहरू राख्नेछु र यी प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोला अथवा उत्तर सोच्नुहोला के हुनसक्छ उसको उत्तर। ल विद्यार्थीहरू, अनुमान गर्नुहोस् त, मैले अघि भनेको आधारमा परियोजना कार्य भनेको के हो भनेर मैले सोधेँ र परियोजना कार्य भनेको चाहिँ के हो त भन्दा परियोजना कार्य भनेको गरेर सिक्ने एउटा काम हो, जुन चाहिँ कुनै जस्तो हामीले भन्दाखेरि चाहिँ शिक्षकले कुनै काम कुनै मिति तोकेर समय तोकेर कुनै काम गर्नको लागि जिम्मेवारी दिएको छ भने त्यो नै तपाईँको लागि परियोजना कार्य हो, होइन? त्यसै हुनाले हामीले परियोजना कार्यलाई कसरी पनि बुझ्न सक्छौँ त भन्दा यो सहभागितामूलक सिकाइ कार्य हो भनेर बुझ्न सक्छौँ, यो गरेर सिक्ने कार्यको नमुना हो भनेर बुझ्न सक्छौँ, कार्य समय र समूहको संयोजनमा आधारित हुन्छ भन्ने कुराहरू बुझ्न सक्छौँ र सिकारु स्वयं सक्रिय भएर सिक्ने विधि हो भनेर यसलाई लिन सक्छौँ र सामाजिकीकरणमा यसले टेवा पुर्याउँछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ र यसले नेतृत्व सिपको विकास गराउने काम हो यो र विद्यार्थीहरूमा यसले खोजी गर्ने बानीको विकास गराउँछ भन्ने कुराहरू पनि तपाईँले भन्नुपर्ने हुन्छ र अवश्य पनि तपाईँले यही कुराहरू उत्तरको रूपमा सोच्नु भएको थियो होला। अब दोस्रो प्रश्न है त, परियोजना कार्यको प्रतिवेदनको ढाँचा बुँदागत रूपमा लेखौँ। ल सोच्नुहोस् त, अघि मैले तपाईँहरूलाई बताएको थिएँ नि, परियोजना कार्यको प्रतिवेदन तयार पार्दा कुन ढाँचामा तयार पार्नुपर्छ त्यसको बुँदाहरू सोच्नुहोस् त। पहिलो नम्बरमा के हुन्छ भनेको थिएँ? पहिलो नम्बरमा शीर्षक, दोस्रोमा पृष्ठभूमि, तेस्रोमा उद्देश्य, त्यसपछि विधि, त्यसपछि पत्ता लागेका तथ्यहरू, त्यसपछि निष्कर्ष सुझावहरू हो। यी कुराहरू चाहिँ मुख्य बुँदाहरू हुन्। यही बुँदा अन्तर्गत आवश्यक पर्ने कुराहरू सबै लेखेर तयार पारेपछि त्यो चाहिँ प्रतिवेदन, परियोजना कार्यको प्रतिवेदन भयो हो, होइन त? ल, अब परियोजना कार्यका चरणहरू के के हुन् त? परियोजना कार्यका चरणहरू के हुन् त भन्दाखेरि सबभन्दा पहिला हामीले परियोजना कार्य गर्नको लागि वातावरण तयार पार्नु पर्यो, यो एउटा चरण हो। वातावरण तयार पारिसकेपछि के गर्नु पर्यो? आवश्यकता पत्ता लगाउनु पर्यो, यो किन यो परियोजना कार्य गर्नु पर्यो अथवा यो अध्ययन अनुसन्धान किन गर्नु पर्यो, आवश्यकता पत्ता लगाउनु पर्यो। अनि परियोजना कार्यको सामान्य ढाँचाहरू तयार पार्नु पर्यो, कसरी गर्ने, के गरी गर्ने भन्ने कुरा। अनि तथ्य तथ्याङ्क सङ्कलन गर्न जानु पर्यो, त्यसपछि तथ्य तथ्याङ्क सङ्कलन गरिसकेपछि प्रतिवेदन निर्माण गर्नु पर्यो, होइन? अघि हामीले भनेको ढाँचामा प्रतिवेदन तयार पार्नु पर्यो। प्रतिवेदन तयार पारिसकेपछि त्यसलाई कक्षामा प्रस्तुतिकरण गर्नु पर्यो है। यो परियोजना कार्यको चरणहरू हो। अब परियोजना कार्यको योजना गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ अथवा कुन कुन पक्षमा ध्यान पुर्याउनुपर्छ त भन्दा परियोजना कार्य तयार पार्दाखेरि चाहिँ अथवा परियोजना कार्यको योजना बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ अध्ययनको विषयमा ध्यान दिनुपर्ने रहेछ, उद्देश्यमा ध्यान दिनुपर्ने रहेछ, अवधि कति समय लाग्छ हेर्नुपर्ने रहेछ, कुन कुन विधिद्वारा तयार गर्ने रहेछ भन्ने कुरा सोध्नुपर्ने रहेछ, कुन ठाउँको बारेमा गर्ने, कसलाई भेट्ने र आवश्यक सामग्री के के हुनसक्छ, लागत कति हुन्छ र लागतको स्रोत कसरी पुरा गर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यो कुराको योजना बनाउनु पर्ने हुन्छ। ल त अब म त्यसपछि तपाईँहरूलाई अब जान्छु स्तम्भ चित्रतिर है त। यो अर्को प्रयोगात्मक सिप हो। अब हामी यहाँ स्तम्भ चित्र भनेको के हो र विभिन्न प्रकारका स्तम्भ चित्रहरू बनाउने तरिका समेत सिक्नेछौँ। अब स्तम्भ चित्र भनेको के हो त विद्यार्थीहरू? तपाईँहरूले स्तम्भ चित्र योभन्दा अघिल्लो कक्षाहरूमा पनि बनाउनु भएको छ, 7 कक्षामा 6 कक्षामा पनि कतै बनाउनु भएको होला, नभएको पनि अब तपाईँले स्तम्भ चित्र बनाउन सिक्नुपर्ने हुन्छ। स्तम्भ चित्र भनेको के हो त भन्दाखेरि स्तम्भ चित्र भनेको कुनै पनि तथ्याङ्कलाई हामीले स्तम्भमा देखाउँछौँ, स्तम्भको मार्फत देखाउँछौँ अथवा कुनै खम्बा को सङ्केतबाट देखाउँछौँ भने हामी त्यसलाई स्तम्भ चित्र भन्छौँ। स्तम्भ चित्र मुख्यतः यहाँ चार प्रकारका स्तम्भ चित्रहरूको बारेमा म तपाईँहरूलाई आज जानकारी गराउँछु। पहिलो छ सरल स्तम्भ चित्र, त्यसपछि दोस्रो बहुगुणी स्तम्भ चित्र, तेस्रो प्रतिशत स्तम्भ चित्र, चौथो खण्डे स्तम्भ चित्र। हेर्नुहोस् त, यी चार प्रकारकै स्तम्भ चित्र म तपाईँलाई पालैसँग देखाउनेछु, सिकाउनेछु। तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुहोला र सिक्नुहोला है त।
मानौ कुनै विद्यालयको विद्यार्थी सङ्ख्या मैले यहाँ लिएको छु, हेर्नुहोस् त, कुनै एउटा विद्यालयको विद्यार्थी सङ्ख्या यस्तो छ। कक्षा 8मा 45 जना छात्र, 55 जना छात्र, 100 जना, जम्मा 100 जना विद्यार्थी। कक्षा 9मा 40 जना छात्र, 50 जना छात्रा, 90 जना विद्यार्थी जम्मा। र कक्षा 10मा 38 जना छात्र, 40 जना छात्रा र जम्मा 78 जना विद्यार्थी रहेछन् भने अब यसलाई हामीले विभिन्न किसिमका यी स्तम्भ चित्रमा बनाएर हेरौँ है त। ल, सबभन्दा पहिला हामी सरल स्तम्भ चित्रमा देखाउँ है त। सरल स्तम्भ चित्रमा देखाउँदाखेरि सबभन्दा पहिला म के गर्छु भन्दा तपाईँलाई यो जम्मा विद्यार्थी सङ्ख्या मात्रै, कक्षा 8 को 100 जना विद्यार्थी, कक्षा 9 को 40 जना 90 जना विद्यार्थी, कक्षा 10 को 78 जना विद्यार्थी। हामी यहाँ छात्र छात्रा केही पनि देखाउँदैनौँ, जम्मा जम्मा विद्यार्थी सङ्ख्या मात्रै देखाउँछौँ है त। हेर्नुहोस् त, सरल स्तम्भ चित्रमा देखाउँदाखेरि यसरी। ल, सरल स्तम्भ चित्रमा देखाउनलाई सबभन्दा पहिला हामीले के गर्नु पर्यो त भन्दाखेरि यो तथ्याङ्कबाट सरल स्तम्भ चित्र बनाउने हो भने हामीले आधार रेखा खिच्नु पर्यो। हेर्नुहोस् त, यो ठाडो र तेर्सो यो तरिकाले हामीले आधार रेखा खिच्नु पर्यो। यो आधार रेखा खिचिसकेपछि यो ठाडो रेखातर्फ हामी यहाँ के देखाउँछौँ भन्दा यतापट्टि के देखाउँछौँ भन्दाखेरि विद्यार्थीको सङ्ख्या देखाउँछौँ। हेर्नुहोस् त, यहाँ विद्यार्थीको सङ्ख्या देखाउँछौँ। यहाँ जम्मा 100 जना बढीमा 100 जना विद्यार्थी भएको हुनाले मैले 125सम्म पुग्ने गरी यहाँ बनाएँ। 25-25 को फरक राखेर 125सम्मको ठाडोमा देखाएँ। यो के हो त? यो भनेको विद्यार्थीको सङ्ख्या हो है, विद्यार्थी सङ्ख्या। अब हामी यतापट्टि यो तेर्सोमा के देखाउँछौँ त भन्दा यो चाहिँ कक्षा देखाउँछौँ। कक्षा ये 8 कक्षा, 9 कक्षा, 10 कक्षा। अब यहाँ कक्षा हेर्नुहोस् त, यहाँ कक्षामा 8 कक्षामा कतिजना? 100 जना विद्यार्थी। हेर्नुहोस् त, सरल स्तम्भ मैले 100सम्म बनाएँ, यो 100सम्म आयो विद्यार्थी, 100 जना विद्यार्थीको सङ्ख्या 100सम्मको भयो भनेपछि यसले के बजायो त भन्दाखेरि यो कक्षा 8मा विद्यार्थी कति छन् त? 100 जना रहेछन्। हेर्नुहोस् है, अब कक्षा 9 को 90 जना, कक्षा 9 को 90 जना देखाउनलाई हेर्नुहोस् त, सरल यहाँ बनाएँ। अब यहाँ मुनिबाट यसको कक्षा लेख्ने, ए कक्षा 9, अब विद्यार्थी कति त? 90 जना। हेर्नुहोस् त, यो 100भन्दा अलिक तल छ, 90 जना। अब त्यस्तै गरी कक्षा 10मा 78 जना विद्यार्थी देखाउनु पर्यो। हेर्नुहोस् है, कक्षा 10मा 78 जनासम्म यो विद्यार्थी छ। अब यो कक्षा 10 भयो, यो विद्यार्थी 78 भयो। ल, यसरी मैले यहाँ दिएको तथ्याङ्कबाट मैले सरल स्तम्भ चित्र अन्तर्गत कक्षा 8, 9 र 10 का कुल विद्यार्थी सङ्ख्या मात्रै देखाएर एउटा स्तम्भ चित्र बनाएँ। हो, यसरी बनाइएको स्तम्भ चित्रलाई हामी के भन्छौँ भन्दाखेरि सरल स्तम्भ चित्र भन्छौँ। अब सक्नुहुन्छ नि होइन त, तपाईँले यो तरिकाले मैले जसरी सिकाएँ स्टेप बाई स्टेप तपाईँलाई मैले सिकाएको छु र यही तरिकाले तपाईँले पनि बनाउनुपर्छ है त। तपाईँले पनि के गर्नु पर्यो त भन्दाखेरि आफ्नो विद्यालयको कक्षा 8, 9 र 10मा कतिजना विद्यार्थी हुनुहुन्छ अथवा 6 देखि पनि लिन सक्नुहुन्छ। त्यसैले कुल विद्यार्थी कति हुनुहुन्छ त्यो विद्यार्थी सङ्ख्या टिप्ने पहिलाबाट होइन, र अनि टिपेर ल्याइसकेपछि यो तरिकाले तपाईँले सरल स्तम्भ चित्रमा बनाएर देखाउन सक्नुहुन्छ है। अब त्यस्तै गरी म तपाईँलाई बहुगुणी स्तम्भ चित्रमा देखाउँछु है। अब म बनाउने स्तम्भ चित्रमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अघि हामीले कक्षा 8, 9, 10 को जम्मा विद्यार्थी सङ्ख्या मात्रै देखाएका थियौँ। अब हामी त्यस्तो स्तम्भ चित्र बनाउँछौँ जुन स्तम्भ चित्रमा 8 कक्षाको छात्र छात्राहरू जम्मा पनि देखाइन्छ, 9 कक्षाको पनि छात्र छात्रा जम्मा र 10 कक्षाको पनि छात्र छात्रा जम्मा सबै देखाइन्छ। यो तरिकाले म बनाउँछु, हेर्नुहोस् है। ल, त्यसलाई के गर्नु पर्यो त भन्दा पहिला आधार रेखा खिच्नु पर्यो। हेर्नुहोस् है, आधार ठाडो र तेर्सो गरेर आधार रेखा खिच्नु पर्यो। आधार रेखा खिचिसकेपछि यो ठाडो रेखामा के गर्नु पर्यो? विद्यार्थी सङ्ख्या देखाउनु पर्यो र यो भनेको विद्यार्थी सङ्ख्या हो, यहाँ लेखिदिनु पनि पर्यो विद्यार्थी सङ्ख्या भनेर। त्यसपछि यता तेर्सोपट्टि हेर्नुहोस् त कक्षा देखाउनु पर्यो र कक्षा देखाउँदाखेरि अब सबैभन्दा पहिला कक्षा 8 को बनाउँ है त। कक्षा 8 को 45 जना विद्यार्थी देखाउनु पर्यो। हेर्नुहोस् त, 45 जना कक्षा 8 को भनेपछि हामी 8बाट सुरु गर्छौँ, 45 भनेपछि करिब यो 50 यहाँ छ, 45 भनेपछि यो 45 भन्दा तल आउँछ। हेर्नुहोस् है, ल 45। अब त्यसपछि यो छात्र भयो, अब छात्रा देखाउँ 55 जना विद्यार्थी। हेर्नुहोस् कक्षा 8कै सँगै जोडेर बनाउने यो 55 जना, जम्मा कति भयो त? 100 जना। ल हेर्नुहोस् है, यो तिनवटै स्तम्भ चित्रलाई हामीले एकै ठाउँमा जोडेर बनाएका छौँ र यो बहुगुणी यस्तो स्तम्भ चित्रलाई बहुगुणी स्तम्भ चित्र भनिन्छ र यो चाहिँ कति कक्षाको हो भन्दाखेरि 8 कक्षाको हो। हेर्नुहोस् है, यो 8 कक्षाको हो। ल हो, यही तरिकाले हामी 9 को र 10 को पनि बनाउँछौँ। अब 9 को बनाउँदाखेरि 9 को पहिला 40 जना विद्यार्थी देखाउँछौँ। हेर्नुहोस् त, 40 जना विद्यार्थी, 9 को छात्र भयो 40 जना, अब छात्रा 50 जना देखाउँछौँ। हेर्नुहोस् है, सर 50 माथि जाने, 50 कहाँ छ त्यहाँ देखाउने। र 10 अर्को टोटल कुल चाहिँ कति हुन्छ, 90 हुन्छ। यसरी देखायौँ। अब यो चाहिँ 9 कक्षाको भयो। हेर्नुहोस् है, हो यही तरिकाले हामी 10 कक्षाको पनि देखाउँछौँ। 10 कक्षाको छात्र 40, छात्रा 38 र कुल 78 जना। ल हेर्नुहोस् त, अब यहाँ कक्षा 8, 9, 10 तिनवटै कक्षाको भयो। तर मैले यहाँ तिनवटै कक्षाको जुन विद्यार्थीको सङ्ख्या देखाएको छु त्यसलाई अलग अलग रङ लगाएको छु। यदि कालै रङ लगाउने हो भने यहाँ हामीलाई थाहा हुँदैन कुन के को के को थाहा नै हुँदैन। त्यो छुट्याउनको लागि हामीले अलग अलग रङमा लगाउनु पर्ने हुन्छ, अलग अलग रङमा देखाउनु पर्ने हुन्छ। त्यस हुनाले अब यो अलग अलग रङमा त देखाइयो, तर यो कुन के हो भनेर के थाहा पाउने त भन्दा तपाईँले के गर्नुपर्ने हुन्छ, यो यता खाली ठाउँमा तपाईँले सङ्केत भनेर लेख्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस् त, यो सङ्केत भनेर। अब सङ्केत भन्नाले अब यो निलो रङले छात्र देखाएको भनेर देखाउनु पर्यो, हरियो रङले छात्रालाई देखाएको हो भनेर देखाउनु पर्यो, र यो कालो रङले जम्मा विद्यार्थी सङ्ख्या देखाएको हो भनेर यो तरिकाले तपाईँले स्तम्भ चित्र बनाउनु भयो भने यो स्तम्भ चित्रलाई हामीले बहुगुणी स्तम्भ चित्र भन्छौँ। र यो बहुगुणी स्तम्भ चित्रमा हामीले विद्यार्थी, जम्मा विद्यार्थी, छात्र विद्यार्थी, छात्रा विद्यार्थी हरेक कक्षाको हेऱ्यौँ। हो यस्तो किसिमको बहुगुणी स्तम्भ चित्र पनि तपाईँले आफ्नो विद्यालयका विद्यार्थीको सङ्ख्याका आधारमा यसै गरी कति छ तपाईँको विद्यालयको विद्यार्थी सङ्ख्या त्यो आधारमा बनाउन सक्नुहुनेछ है त। अब आउँछ प्रतिशत स्तम्भ चित्र। हेर्नुहोस् त, प्रतिशतमा देखाउने प्रतिशत स्तम्भ चित्र भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अघि नै हामीले विद्यार्थीको सङ्ख्या जति छ त्यति नै राख्यौँ। अब चाहिँ हामी प्रतिशत स्तम्भ चित्रमा चाहिँ यो विद्यार्थी सङ्ख्यालाई प्रतिशतमा लैजान्छौँ। जस्तै कक्षा 8मा 100 जना विद्यार्थी छन् भने 100 जना विद्यार्थीमा छात्र भनेको कति प्रतिशत हो, छात्रा भनेको कति प्रतिशत हो, त्यसलाई हिसाब गरेर देखाउँछौँ। अनि 90 जना विद्यार्थीमा छात्र 40 जना भनेको कति प्रतिशत हो, छात्रा भनेको 50 भनेको कति प्रतिशत हो, त्यो प्रतिशतमा लान्छौँ। हेर्नुहोस् है, अब प्रतिशतमा लैजाँदाखेरि तपाईँलाई थाहा छँदैछ प्रतिशतको हिसाब। हेर्नुहोस् है, म 8 कक्षामा, ल 8 कक्षाको विद्यार्थीलाई सङ्ख्यालाई हेर्दाखेरि अब यो 45% भनेको चाहिँ 45 भागा 45लाई 100ले भाग गर्ने अनि 100ले गुणन गरेपछि प्रतिशतमा आउँछ भनेपछि यो 45% भयो। यो चाहिँ 55लाई 100ले भाग गर्ने र 100ले गुणन गर्ने, यो 55% भयो र 55 र 100 गरेर 100% भयो। त्यस्तै गरी यहाँ 90मा 40 जना विद्यार्थी भनेको कति हो त, 9को हेरौँ है त, 40 भयो, 40लाई 90ले भाग गर्ने र 100ले गुणन गर्ने, यो 44% हुने रहेछ। अनि 44.4%। अनि यो चाहिँ 50 जना विद्यार्थी जुन छ 50लाई 90ले भाग गरेर 100ले गुणन गरेपछि 55.5% हुने रहेछ। र यसलाई गोल सङ्ख्यामा लाँदाखेरि यो 44.4लाई 44 भनौँ, यो 55.5लाई हामीले 56 भनेर गर्ने भने 100 हुन्छ। यसरी यो 100% भयो। त्यसरी 10 कक्षाको पनि प्रतिशत हेरौँ। हेर्नुहोस् त, यो 10 कक्षाको पनि प्रतिशत निकाल्दाखेरि यो 40 जना विद्यार्थी भनेको 51.2%, 38 जना विद्यार्थी भनेको 48.7%, दुईटालाई जोड्दाखेरि 100% हुन्छ है। यसलाई राउन्ड फिगरमा लाने भन्छन् नि होइन। 51.2 भनेको यो 51 मान्ने, यसलाई 48.7 भनेको यसलाई 49 मान्ने गर्दाखेरि 100 भयो। अब विद्यार्थी सङ्ख्यालाई प्रतिशत स्तम्भ चित्रमा देखाउँदाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला यो आधार रेखा खिच्नु पर्यो। यो ठाडो र तेर्सो जुन आधार रेखा जुन यल आकारको जुन छ यसलाई हामीले बनाउनु पर्यो। र यतापट्टि ठाडोपट्टि हामी के गर्छौँ भन्दाखेरि विद्यार्थी सङ्ख्या देखाउँछौँ र विद्यार्थी सङ्ख्या चाहिँ यहाँ यो प्रतिशतमा हुने भएको हुनाले हामी 100सम्म मात्रै राख्छौँ, किनभने प्रतिशत भनेको 100मा हुन्छ। त्यस हुनाले यहाँ विद्यार्थी सङ्ख्या प्रतिशतमा भनेर लेखिया छ। हामीले योभन्दा अगाडि चाहिँ विद्यार्थी सङ्ख्या मात्रै भनेर भनेका थियौँ भने यहाँ चाहिँ हामी प्रतिशतमा भनेर लेखेका छौँ। र यतापट्टि तेर्सोपट्टि चाहिँ हामी के देखाउँछौँ, कक्षा देखाउँछौँ। अब हामी के गर्छौँ त भन्दाखेरि यो विद्यार्थी सङ्ख्या 8 कक्षाको कति प्रतिशत, छात्र छात्रा कति प्रतिशत, 9को छात्र छात्रा कति कति प्रतिशत हो त्यो देखाउँछौँ। हेर्नुहोस् है, जस्तै यहाँ यो 45% छात्र 8 कक्षाको, छात्रा 55% यसलाई देखायौँ अलग अलग रङमा। त्यस्तै 9 कक्षाको 44% छात्र, हेर्नुहोस् है, 44% छात्र अनि छात्रा 56% सर यसरी देखाउँछौँ। त्यसै गरी कक्षा 10 को 51% छात्र, कक्षा 10 को 51% अनि त्यस्तै गरी छात्रा 49% यसरी देखायौँ। हेर्नुहोस् है, अनि यसको प्रतिशत पनि कति कति हो यो देखाइएको छ र यो 10 कक्षाको भयो। यसरी अब खालि प्रतिशत स्तम्भ चित्र भनेको सङ्ख्यामा नदेखाएर प्रतिशतमा देखाउने स्तम्भ चित्रलाई चाहिँ हामी प्रतिशत स्तम्भ चित्र भन्ने हो। के त विद्यार्थी सङ्ख्या अथवा कुनै पनि तथ्याङ्कलाई सङ्ख्यामा नदेखाएर त्यसलाई प्रतिशतमा हिसाब गरेर प्रतिशतमा देखाइन्छ भने त्यस्तो किसिमको स्तम्भ चित्रलाई हामी प्रतिशत स्तम्भ चित्र भन्छौँ। र कसरी प्रतिशतमा लाने, कसरी देखाउने भन्ने कुरा मैले तपाईँलाई सिकाएँ। तपाईँले यही तरिकाले गर्नुहोला। र यसमा पनि के गर्नु पर्यो, हामीले यो अलग अलग रङको अलग अलग अर्थ के हो त बताउनु पर्यो र त्यसको लागि के गर्नु पर्यो, सङ्केत लेख्नु पर्यो र सङ्केतको अर्थ राख्नु पर्यो। यसरी निलो रङले छात्र र हरियो रङले छात्रा देखाएको हो भन्ने कुरा बुझाउनु पर्यो र यो तरिकाले हामीले प्रतिशत स्तम्भ चित्र बनाएर देखाउन सक्छौँ। अब त्यस्तै गरी म तपाईँहरूलाई अर्को खण्डे स्तम्भ चित्रको बारेमा देखाउँछु। हेर्नुहोस् त, खण्डे स्तम्भ चित्र। खण्डे स्तम्भ चित्र बनाउनलाई पनि हामीले के गर्नु पर्यो, सबभन्दा पहिला आधार रेखा नै खिच्नु पर्यो र यसमा पनि मैले प्रतिशतकै तथ्याङ्क राखेर बनाउँदैछु। प्रतिशतकै तथ्याङ्क राखेर हामीले खण्डे स्तम्भ चित्र बनाउँछौँ। खण्डे स्तम्भ चित्र भनेको चाहिँ के हो त भन्दाखेरि एउटै स्तम्भमा दुई वा दुईभन्दा बढी कुराहरू देखाउने। जस्तै अघिसम्म हामीले एउटा स्तम्भमा एउटा कुरा देखाएका थियौँ भने अब हामी एउटै स्तम्भ चित्रमा दुईवटा कुरा देखाउँछौँ। भन्नाले यो कक्षा 8 को एउटा स्तम्भ चित्र बनाउँछौँ र त्यसमा छात्र पनि छात्रा पनि देखाउँछौँ। हेर्नुहोस् है त, ल कक्षा 8 को विद्यार्थी सङ्ख्या हामी 100% देखाउने हो। त्यसमा छात्र 45% भयो, छात्रा 55% भयो। हेर्नुहोस् है, एउटैमा देखायौँ हामीले 100% भयो। हेर्नुहोस् त, एउटा स्तम्भमा यो हरियो रङले छात्रा र निलो रङले छात्र देखायो, खण्ड खण्ड बनाएर देखायो। एउटै स्तम्भलाई खण्ड खण्ड बनाएर देखाउने भएको हुनाले यसलाई खण्डे स्तम्भ चित्र भनिएको हो। त्यस्तै कक्षा 9 को पनि त्यसै गरी बनाउँछौँ। हेर्नुहोस् है, कक्षा 9 मा पनि यो पुरा 100% यहाँ देखाइएको छ। अब यसमा हामी भाग लगाउँछौँ। हेर्नुहोस् है, अब यो 44%, अब बाँकी 56% यहाँ देखाउँछौँ। यो 9 कक्षाको। अब 10 कक्षाको यो 51% यहाँ देखाउँछौँ। हेर्नुहोस् है, यहाँ 51% अनि अब 49% अरू बाँकी। यसरी एउटै स्तम्भ चित्रमा अलग अलग एउटै स्तम्भ चित्रलाई दुई वा दुईभन्दा बढी खण्ड बनाएर हामीले चाहिँ देखाउन सक्छौँ र यसरी बनाएको स्तम्भ चित्रलाई खण्डे स्तम्भ चित्र भनेर भन्न सक्छौँ। ल, अब तपाईँहरूले पनि के गर्नुपर्ने हो भन्दाखेरि यसरी मैले सिकाएका चार किसिमका स्तम्भ चित्रहरू एउटा एउटा बनाएर तपाईँहरूले आफ्नो कक्षामा आफ्ना शिक्षक कक्षा शिक्षकलाई देखाउनुहोला र तपाईँले यही कुरालाई आफ्नो प्रयोगात्मक फाइल बनाएर अथवा परियोजना कार्यमा पनि राख्न सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई यो प्रयोगात्मक कार्यसँग सम्बन्धित केही प्रश्नहरू गर्छु, तपाईँले यसको उत्तर सोच्नुहोला। र पहिलो छ, स्तम्भ चित्र भनेको के हो त? विद्यार्थीहरू सोच्नुहोस् त, स्तम्भ चित्र भनेको के हो? अवश्य पनि तपाईँले बुझिसक्नु भएको छ। स्तम्भ चित्र भनेको कुनै पनि तथ्याङ्कलाई स्तम्भ बनाएर अथवा खम्बा बनाएर त्यसलाई चाहिँ हामीले त्यो स्तम्भ चित्र मार्फत त्यो तथ्याङ्कलाई प्रस्तुत गर्छौँ भने त्यस्तो चित्रलाई स्तम्भ चित्र भनिन्छ, होइन त? सरल स्तम्भ चित्रमा कस्ता तथ्याङ्क देखाइन्छन् भन्दाखेरि कुनै एउटा पक्षको बारेमा मात्रै देखाउनु पर्यो भने, जस्तै कक्षा अघि हामीले देखायौँ नि, कक्षा 8 को जम्मा विद्यार्थी सङ्ख्या, कक्षा 9 को जम्मा विद्यार्थी सङ्ख्या, कक्षा 10 को जम्मा विद्यार्थी सङ्ख्या देखायौँ भने हरेक कक्षाको कुल विद्यार्थीलाई मात्रै देखायौँ, एउटा पक्ष मात्रै देखायौँ। जस्तै दुईभन्दा बढी पक्ष देखाएको छैन नि, कक्षा 8 को छात्र छात्रा जम्मा त हामीले देखाएनौँ, खालि जम्मा जम्मा विद्यार्थी सङ्ख्यामा देखायौँ। हो, यसरी कुनै एउटा पक्षलाई मात्रै हामीले एउटा सरल स्तम्भ चित्रमा देखाउँछौँ भने त्यस्तो स्तम्भ चित्र सरल स्तम्भ चित्र हुन्छ। अब बहुगुणी स्तम्भ चित्र बनाउँदा चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि एउटै पक्ष देखाउने कुराहरू चाहिँ बहुगुणी स्तम्भ चित्रमा बनाउन सकिँदैन। जस्तै अघि हामीले देखाएको थियौँ नि त, सरल स्तम्भ चित्रमा देखाएको कक्षा 8, 9, 10 को कुल विद्यार्थी सङ्ख्या मात्रै देखाउने हो भने बहुगुणी स्तम्भ चित्रमा बनाउन सकिँदैन। दुई वा दुईभन्दा बढी गुणहरू अथवा विशेषताहरू देखाउनु पर्यो भने मात्रै हामीले के गर्न सक्छौँ, बहुगुणी स्तम्भ चित्रको प्रयोग गर्न सक्छौँ। त्यसैले कतिपय तथ्याङ्कहरूलाई हामीले बहुगुण भएका तथ्याङ्कहरू छन् भने त्यस्तोलाई चाहिँ हामीले बहुगुणी स्तम्भ चित्र बनाउनु पर्ने हुन्छ। त्यो बहुगुणी स्तम्भ चित्र बनाउँदाखेरि चाहिँ त्यसलाई अलग अलग रङमा देखाउनु पर्ने हुन्छ, किनभने अलग अलग रङले अलग अलग अर्थ बताउँछ। त्यस हुनाले कुन रङको कुन अर्थ हो भन्ने कुरा चाहिँ देखाउन भुल्नु हुँदैन र त्यसको सङ्केत पनि राख्न हामीले भुल्नु हुँदैन। तर सरल स्तम्भ चित्रमा कुनै सङ्केतको आवश्यकता पनि पर्दैन, कुनै रङको आवश्यकता पनि पर्दैन। यदि हामीले रङ लगाउँछौँ भने एउटै रङ लगाउनु पर्ने हुन्छ, तर बहुगुणी स्तम्भ चित्रमा रङ लगाउनै पर्ने हुन्छ र अलग अलग विशेषता, अलग अलग परिचय भएका कुरालाई अलग अलग रङबाट देखाउनु पर्ने हुन्छ। जसरी अघि हामीले छात्र छात्रा र कुल विद्यार्थी सङ्ख्यालाई अलग अलग रङमा देखायौँ, यो कुरा हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरी प्रतिशत स्तम्भ चित्र कसरी बनाइन्छ त भन्दा दिएको तथ्याङ्कलाई प्रतिशतमा हिसाब गरेर प्रतिशतमा निकालिन्छ र अनि प्रतिशतमा निकालिसकेपछि त्यसलाई अन्य स्तम्भ चित्रमा जस्तै गरी बनाउने हो, खालि सङ्ख्याको ठाउँमा प्रतिशत राख्ने हो है। त्यस्तै कुन अवस्थामा खण्ड स्तम्भ चित्र उपयोगी हुन्छ त भन्दा कुनै एउटा दुई वा दुईभन्दा बढी विशेषताहरू चाहिँ एउटै खण्डमा अथवा एउटै स्तम्भमा देखाउने हो भने हामीले खण्ड स्तम्भ चित्रको प्रयोग गर्न सक्छौँ। ल त विद्यार्थीहरू, आज मैले तपाईँलाई सामाजिक अध्ययनमा हामीले सिक्नै पर्ने यो सामाजिक प्रयोगात्मक सिपहरूको बारेमा तपाईँलाई जानकारी गराएँ। जानकारी मात्रै होइन कि तपाईँलाई मैले सिकाएँ नै पनि, र आज मैले जे जति कुराहरू सिकाएँ र ती कुराहरू तपाईँले आफ्नो व्यवहारमा प्रयोग गर्नुभयो भने, सिक्नुभयो भने, कक्षामा बनाउँदै जानुभयो भने तपाईँलाई पछिसम्म यो काम लाग्ने छ भन्दै अब आजको कक्षा म यहीँ अन्त गर्न चाहन्छु। फेरि पछि भेट हुनेछ। हवस् त, नमस्कार।